सडक राम्रो हुँदा भोजपुर सदरमुकामबाट उत्तरी सडन्द नगरपालिकाको केन्द्र दिङ्ला पुग्न 2 घण्टा लाग्छ। तर बर्सात सुरु भएपछि 2 घण्टा लाग्ने बाटोमा 3 जिल्ला घुम्नुपर्छ र दिनभरि बिताउनुपर्छ। यो बाध्यता अन्त्य गर्न भोजपुर तीनतले दिङ्ला सडक खण्डको कालो पत्रेको काम बल्ल सुरु भएको छ।
जिल्ला आउनका लागि चाहिँ तपाईँको यातायातको साधन भए पनि तपाईँको सङ्खुवासभा हुँदै धनकुटातिर हुँदै तपाईँको करिब करिब 120-30 किलोमिटर 200 किलोमिटर गुडेर चाहिँ आउनुपर्छ। म पनि अहिले भर्खरै आएको, सबै आएको, हिजो हिँडेको घरबाट आज बाइकमा हिँड्दै पनि अहिले भर्खर तुमलिङबाट बिहान 4 बजी उठेर आउँदाखेरि करिब करिब 5 घन्टाको यात्रा गरेर पनि भोजपुर आइपुगेको छु।
यो बर्खामा चाहिँ अब गत साल 80 सालको चाहिँ समयमा पनि अब यो आउँदै नआएको, अहिले चाहिँ अब 81को बर्खामा चाहिँ राम्रै गरी गाडी घोडाहरू आउने चाहिँ व्यवस्था चाहिँ बनाइदिनु भएको छ उहाँले।
भोजपुरको पानी ट्याङ्कीदेखि तीनतलेसम्मको 17.5 किलोमिटर सडक 58 करोडमा राईमाझी मार्सेली जेबी र तीनतलेदेखि दिङ्लासम्मको 33.5 किलोमिटर सडक 63 करोड रुपियाँमा बानिया निर्माण कम्पनीले 2082 मङ्सिरसम्म सम्पन्न गर्ने गरी ठेक्का लिएको हो। उत्तरी क्षेत्रको लाइफलाइन मानिने यो सडक निर्माणको काम समयमै पुरा गराउन र काम गुणस्तरीय गराउन स्थानीय तहले पनि चासो देखाएको छ।
आगामी माघ मसान्तसम्ममा यो 17-18 किलोमिटर आस्फाल्ट प्रविधिद्वारा गरिने पिच अत्यन्तै गुणस्तरीय ढङ्गले अत्यन्तै राम्रो र यो हेर्न लायक प्रदेशकै उच्च स्तरको गुणस्तरयुक्तको निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छु।
क्वान्टिटी र क्वालिटीमा यसको एक इन्च पनि हामी कुनैमा पनि कम्प्रोमाइज हुँदैन र हुन पनि दिन्नौँ र यसलाई एकदम राम्रै तरिकाले हामीले चाहिँ यसलाई सम्पन्न बनाउनु हुने। फेरि हामीले स्थानीय तहले साथ सहयोग पनि गरिरहेको छ निर्माण व्यवसायीलाई।
सडक चौडा पार्ने, ग्याबिन र रिटेनिङ वाल लगाउने, नाली बनाउने, सडक कटिङ, ग्रेडिङ र साइट क्लियरेन्स भइरहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
यो सेक्सनमा चाहिँ अलिकति हिउँ पर्ने ठाउँहरू भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो ठाउँमा चाहिँ अस्फाल्टलाई प्रपोज नगरिकन हामीले चाहिँ रिजिड पेभमेन्ट प्रपोज गरेका छौँ।
सडक कालोपत्रे भएपछि सडन्द नगरपालिका साल्पासिलेचो गाउँपालिकाका नागरिकलाई सदरमुकाम आउजाउ गर्न सहज हुनेछ भने छिमेकी जिल्ला शङ्खसभा खाँदबारीका नागरिकलाई पनि भोजपुर हुँदै काठमाडौँ आवत जावतमा सहज हुनेछ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।